जय गोर्खा। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँसोरेर नमस्ते। म गुरुङको छोराबाट हजुरहरू समक्ष एक दुईवटा कुराहरू लिएर फेरि पनि उपस्थित भएको छु। हुनसक्छ मेरो मन मस्तिष्कले बुझेको भन्दा हजुरहरूले धेरै बुझेको हुनुहुन्छ होला, तर मैले बुझेको अनुसार केही मनको कुराहरू पोख्न गइरहेको छु। चर्चा परिचर्चा चर्चा परिचर्चा गर्दै हजुरहरूको समक्ष एक दुईवटा शब्द लिएर आइरहेको छु। वास्तविक कुरा 408 किल्लाबाट है बङ्गाल सरकारले यो त भइरहेको कुरो सबैलाई ज्ञात छ कि हामीहरू गोर्खा जातिलाई एकमुष्टे गोर्खाहरूलाई चोइटाउने प्रतिक्रियाहरू चालु गरिरहेको छ। आन्दोलन कालदेखिको नै यो भइरहेको कुरो हो। प्रशासन लगाए है, पार्टी पार्टीलाई एक दोस्रामा ठोक्का ठोक गराए। हामीलाई ठुलो कूटनीतिको जालहरू पहाडतर्फ लछ्याप्रै गाडिरहेको भेट्छौँ। आज एकमुष्ट गोर्खाहरूलाई चोइटाएको छ बोर्ड विकासतर्फ। चोइटाउनेले त चोइटाइ बस्छ नि, उसको धर्म नै हो त्यो त, उसको नीति नै हो त्यो त, उसले त्यो उसको कर्म त निरन्तर गरिबस्छ ताकि गोर्खा जाति चाहिँ बङ्गालबाट चोइटन नसकोस्, गोर्खा भूभाग यहाँबाट चोइटेर नजाओस् भन्ने उसको मूल मन्त्र निरन्तर कायम राखिबस्छ। अहिले पनि भारतको संविधानलाई उल्लङ्घन गरेर जराइसँग उखालेर फ्याँकेर बङ्गालमा त तानाशाही मचिरहेको छ। बङ्गालको काला शासनहरू लछ्याप्रै गाडिरहेको छ। अनि लछ्याप्रै बङ्गालमा मात्रै कहाँ हो र, दार्जिलिङमा पनि यस्तो त बिउ छर्ने प्रतिक्रियाहरू भइरहेको छ अनि निरन्तर भइरहेको छ, निरन्तर भइरहेको छ। बोर्ड विकासमा चोइटेका अनि झुन्डेका दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, हजुरहरूलाई म यही भन्न चाहन्छु, बोर्ड विकास त नाम मात्रै हो जसको संविधानमा कुनै मूल्य छैन। वास्तविक यसलाई कुकुरको गलाको पट्टासँग तुलना गर्न सकिन्छ, जो बङ्गालले त्यो पट्टालाई सांगलीको माध्यमले कन्ट्रोल गर्छ, निरन्तर भइबस्छ, निरन्तर भइबस्छ। अनि म चाहिँ आज किन चाहिँ आएको भन्दाखेरि चाहिँ नि, त्यो बङ्गालले दिएको बोर्ड विकासहरूमा चोइटेको ठाउँमा चाहिँ म गुरुङको छोरा, अनि त्यो जग्गामा चाहिँ गुरुङको पनि बोर्ड विकास रहेछ। अचम्म दुःख लाग्दो कुरो हो है, आफूले आफूलाई गुरुङको छोरा भन्नु पनि लाज र शरम चेका। तर लाज र शरम पच्यो भन्दामै सबै गुरुङहरू कहाँ त्यस्तो रहेछ त? भारतको संविधानमा हस्ताक्षर गर्ने गुरुङ डम्बर सिंह गुरुङहरूको अनुहारमा चाहिँ पहाडमा बोर्ड विकास थाप्ने गुरुङ्गे मान्छेहरूले चाहिँ कालो पोती दिएका छ। दुःख लाग्दो कुरो हो। अनि म उनीहरूलाई चाहिँ लाइभ अडियो मार्फत के भन्न चाहन्छु भने चाहिँ, हजुरहरूले गरेको कर्मले गर्दाखेरि बङ्गालको भिखमा रमाउन खोज्नुभयो, हजुरहरूले बङ्गालले दिएको बोर्डमा हुम्मिनुभयो, त्यसमै खुसी रहनुभयो है। त्यो विषयलाई लिएर चाहिँ म के भन्न चाहन्छु भने, हजुरहरूले जुन चाहिँ कर्म गरेको छ नि, यो कर्मले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ भारतमा बसी ल्याउने गुरुङ जाति, गुरुङ समाज, सभ्य समाजमा कुनै पनि क्षति पुग्छ भने, कुनै पनि नराम्रो कर्म हुन्छ, यसले भोलिको दिनमा गुरुङको एउटा फ्युचरमा प्रब्लम आउँछ भने कान खोलेर सुन्नुहोस् त्योहरूले चाहिँ, हामी चाहिँ मरेका छैनौँ है। सभ्य गुरुङ, इमान्दारी गुरुङको छोराहरू अहिले पनि जिउँदो छ। कान खोलेर सुन्नुहोस् त्योहरूले, घसिट्नेछौँ हामीहरू तिमीहरूलाई कोर्ट कचहरीमा, जिम्मेवार तिमीहरू हुनेछौ यो कुरोको। कान खोलेर सुन यो कुरो चाहिँ, यसलाई चाहिँ एउटा प्रस्ताव मात्र होइन, चेतावनीको मुस्ला पनि सम्झेर आफ्नो छाती गाडेर राख। 20 घर, 25 घर, 30 घर, 100 घर मिलेर सर्वस्व गुरुङ जातिको गुरुङको नामलाई चाहिँ एउटा कालो कुरोमा चाहिँ तिमीहरूले धमिल्याउने कोसिस गर्दैछौ भने चाहिँ राम्रो काम हुन्छ भने ठिकै छ, बोल्दैनौ। तर भोलिको दिनमा यदि यो कुरोले चाहिँ नराम्रो क्षति पुग्छ भने चाहिँ हामी चुप लागेर बस्दैनौँ, तिमीहरूलाई 408 किल्लाबाट नै प्रहार गर्नेछौँ। विशेष गरी मै हुँ भनी ल्याउने गुरुङको टाउके छ नि दुई तिनजना, उनीहरूले चाहिँ यो कुरोलाई चाहिँ मजाले दिमागमा गाडेर राखोस्। हामी केही गर्दैनौँ, तर कानुनी तरिकाले चाहिँ पहल जारी राख्नेछौँ, कटगडाहरू ढकढकाउनेछौँ। प्रशासनले सुनेन त के भर, कोर्ट कचहरी त जिउँदो छ नि होइन र? र होसियार सचेत बसेर कर्म गरौँ है। जाति हामी एउटा सिङ्गो गोर्खा जाति थियौँ, हामीहरूलाई बङ्गाल सरकारको रणनीति दङदङ्गी गनाउने कालो शासनले चोइटा चोइटा पारिदियो। तर चोइटा चोइटा भएर पनि तिमीहरूले जातिको लागि सम्झनु पर्थ्यो। तर देखिनँ मैले कोही कुन चाहिँ समाजमा चोइटेका छ अरे, कोही कुन चाहिँ बोर्डमा चोइटेका छ अरे, कुन चाहिँ कुन चाहिँ बोर्डमा चोइटेका छ अरे। तिमीहरूको खास चाहिँ मौलिक अधिकार चाहिँ के हो? बङ्गालको कूटनीति सुन्दै बस्ने या आफ्नै चेलीबेटीहरूलाई चाहिँ बङ्गालको गुन्डाहरू बोलाएर चाहिँ औ हाम्रो चेलीबेटीको इज्जतसँग खेल्दैनौ भन्ने मात्रै हो। तिमीले निरन्तर कर्म त्यस्तै गर्दैछौ, होइन भने वाक्य फुटाउ यहाँनिर। बङ्गाल महाडङ्केनी गोर्खा भूभाग मिच्न जाँदैछ, मिच्नु जाँदैछ है। अनि यो विषय लिएर हाम्रो अगौटे मान्छेहरू लगायत बोर्डमा फसेर चोइटेर बसेका मान्छेहरू जसले चाहिँ कुर्सीको धाक दिँदै है बङ्गालको डङ्केनीको अघि गएर भिख दिएकोहरू रमाउँदै हाँस्दै किचिक्क दाँत देखाउँदै थाप्ने गर्थ्यो नि, जसले बिर्स्यो हाम्रो चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुकुर शरणार्थीको कुकुरको मृत्यु दिएको छ। अब तिमीहरूले जनाजा देख्नेछौ, जनताको समय पनि आउँदैछ। किन भन्दाखेरि अब त्यो जग्गामा चाँडै नै लोकतन्त्र फेरि जिउँदो भएर जिरिरी भएर आउनेछ। दार्जिलिङ क्षेत्र गोर्खा भूभागको क्षेत्र पिन्टल भिलेजको विषय लिएर त तिमीहरूले चुइँ पनि बोल्दैनौ त। अनि गुरुङ लगायत अन्य बोर्डका मान्छेहरू किन चुप? के तिमीहरूको यसमा फर्ज अदा छैन? तिमीहरूको फर्ज बनिँदैन यो कुरोमा बोल्नको लागि? तिमीहरूको अधिकार बनिँदैन? तिमीहरूको कर्म चाहिँ के हो गर्नुपर्ने? तिमीहरूले खास कुरो चाहिँ के हो? जमिनहरू यहाँ मिचिँदैछ, हाम्रो जमिन भित्र अन्य जग्गाको मान्छेहरू भित्र पस्दैछ। मैले त्यसै भनेका होइन नि, कुकुरको गलामा पट्टा बानेको हो अनि त्यो पट्टालाई चाहिँ सांगलीले कन्ट्रोल गर्छ बङ्गाल सरकारले भनेर। अब तिमीहरूले बङ्गाल सरकारले भन्दा हक्ने मुत भन्दा मुत्ने हो, ठाडो कुरो लगायो, हिसाब किताब खोज्छ, हिसाब किताब दिनु सकेनौ, बङ्गालको काला शासनले तिमीहरूलाई पनि पुलिसको कस्टडीतिर सडाउँछ। हेर्दै जाऊ, हेर्दै जाऊ। अब के सम्झेको हो भन? हामीले त बुद्धिजीवी भनेर सोच्छौँ यिनीहरूलाई। माथिल्लो गिदीमा अलिकति हामी भन्दा पनि ज्यादा गिदी भएका मान्छेहरू, हामी त सोझो साझो जनता हो, अनि माथिल्लो स्तरमा गिदी हुने मान्छेहरू के भएको? आमामाम दार्जिलिङमा सानो छैन त अन्त नाम, आमामाम के अरे को कसको नाम अरे त्यो, कल्याण देवन है, हाम्रो सुकमान मोक्तान, अनि अझै थुप्रै थुप्रै छ त हाम्रो यो मै हुँ भन्ने मान्छेहरू, निरज जिम्बाज्यू होइन, अहिलेको वर्तमान स्थितिमा चलिरहेको अब एकदमै फेमस भएको नेता मने, अब त्यो अर्को त्यो दुईटाको त कुरै छोडिदिउँ न है, थुप्रै थुप्रै छ त नरनेताहरू। अनि गण्यमान्य मान्छे, वरिष्ठ मान्छेहरू जसलाई हामी बुद्धिजीवी भनी ल्याउँछौँ, हाम्रो समाजको सभ्य व्यक्तिहरू भनेर थुक्कै यिनीहरू त डरलाग्दो मौको हो के हो भन, चुई समेत बोल्दैन। बङ्गाल सरकारले हाम्रो जमिनहरू भूभागहरू मिचिँदै गर्दा एउटा शब्द पनि निक्लिँदैन। अनि जस जसले यसमा शब्द आवाजहरू निकालिरहेको छ उनीहरूलाई चाहिँ होइन ढाँटेको, यिनीहरूले दग्दी दिएको भनेर उनीहरूलाई धमिल्याउने काम गरिरहेको छ। म गुरुङको छोरा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई अपिल गर्न चाहन्छु, हेर्नुहोस् बङ्गाल सरकारले हाम्रो भूभाग मिचिँदैछ भने यो चाहिँ एउटा कुनै पार्टीको, कुनै झन्डाको है, अनि कुनै पनि सर संस्थाको मात्रै एउटा जिम्मेवार चाहिँ होइन। सभ्य समाजको सभ्य व्यक्तिहरू हामीहरू हौँ, सभ्य जनताहरू हामीहरू हौँ र हामीहरूले आवाज निरन्तर उठाउनुपर्छ, उठाइरहनुपर्छ। हामी चुप लागेर बस्नु हुँदैन। कहाँसम्म गर्छ, कहिलेसम्म गर्छ? हाम्रो भूभाग यहाँ मिचिँदैछ, गोर्खा जातिको इज्जतको सवाल छ, अस्तित्वको सवाल छ। बोल्नुपर्छ, बोल्नुपर्छ, नबोले हुँदैन। बोल्नेको पिठो बोक्छ, नबोल्नेको केही पनि बिक्दैन भन्छ नि, तर बोल्नुपर्छ है, बोल्नुपर्छ। कहाँसम्म गर्छ, कहिलेसम्म गर्छ? निरन्तर हामीहरू पनि पछाडिबाट छौँ अनि हामीहरूले गर्नुपर्ने कर्महरू गर्दैछौँ। सबै बोल्नुपर्छ। लाटा लङ्गडा लुलाहरूले पनि हातको इसाराले अब यहाँ चिच्याउने बेला आएको छ, कराउनु पर्छ। किन भन्दाखेरि हजुरहरूको अस्तित्व चिनारी हाम्रो संस्कृतिहरू यहाँनिर एकदमै ठुलोभन्दा ठुलो पर्खालले छोप्नै लागेको छ, हामी मर्नै लागेका छौँ। अनि विगत गएको दिनहरूमा पहाड क्षेत्रमा है, पहाड क्षेत्रमा रोहिङ्गाहरू आयो, रोहिङ्गाहरूलाई त्यो जग्गामा हुल्यो भनेर एउटा आवाज उठाएको थियो। आवाज उठाउने व्यक्ति हाम्रो गण्यमान्य समाजको सभ्य व्यक्ति है, जुन चाहिँ मान्छेले जब आवाज उठाउँछ त्यति बेला केही न केही त्यो कुरोमा म देखेको हुन्छु, केही न केही त्यो कुरोमा गाडिएको हुन्छ, सत्य कुरो गाडिएको हुन्छ। त्यो मान्छेले कहिले पनि उसको पार्टी र झन्डा लहराउनुको लागि उसले कराएको हुँदैन, बोलेको हुँदैन, उसको पार्टीको मुख लिएर ऊ बोलेको हुँदैन। ऊ सभ्य समाजको, गोर्खा सभ्य समाजको सभ्य एउटा जनता भएर, एउटा सभ्य समाजको एउटा कर्मठ हाम्रो बुद्धिजीवी भएर त्यो मान्छे बोलेको हुन्छ। त्यो मान्छेले जब बोल्छ, बोल्दाखेरि केही न केही त्यो कुरोमा कुरा लुकेको हुन्छ। तर त्यस्तो मान्छेहरूलाई पनि यहाँ धमिल्याउने कामहरू गर्दैछ। हो हजुर, मैले त्यस्तै व्यक्तिको कुरा गर्दैछु। मलाई पार्टी त याद छैन, तर त्यो मान्छे एउटा कानुनको किताबहरू खाएर कानुनको कतिवटा प्रावधानहरूलाई रेखेर छेकेर खेरेर हिँड्ने व्यक्ति हाम्रो प्रताप खातीज्यूको म कुरा गर्दैछु। उहाँ के छ कस्तो छ मलाई थाहा छैन, तर उहाँले जहिले पनि आवाज उठाउनुहुन्छ भने त्यो आवाजमा केही न केही तत्त्वहरू लुकेको हुन्छ। आज उहाँले त्यो जग्गाबाट बसेर दार्जिलिङ गोर्खा भूभागमा, दार्जिलिङ तराई डुवर्स गोर्खा भूभागमा रोहिङ्गाहरू भित्र ल्यायो र यसलाई चाहिँ हजुरहरूले भारत सरकारलाई एउटा अपिल उहाँले गर्नुभएको थियो कि यसलाई चाहिँ एउटा इन्भेस्टिगेसन हुनुपर्छ भनेर उहाँले जुन चाहिँ एउटा अपिल गर्नुभएको थियो, त्यो कुरोलाई लिएर चाहिँ आजको दिनमा बङ्गाल प्रशासनहरूले नै उल्टा उहाँलाई केस ठोक्ने प्रतिक्रिया गरेको छ। अनि हाम्रो पाखरिनज्यूलाई पनि केस ठोक्ने कुरा गरेको छ। खासमा भन्नु पर्यो भने चाहिँ कस कसलाई चाहिँ केस ठोक्ने हो, सबैले देखिरहेका छ। Everybody is watching. First of all, we are citizen of India, so that's why कि हाम्रो कर्तव्य बन्छ, हामीहरू भारतको नागरिक भए, भारतको एउटा नागरिक हौँ र भारतको त्यो हाम्रो गोर्खा भूभाग मात्रै होइन, भारतको विभिन्न कोना कोनामा यदि ड्यामेज पुग्दैछ, यदि त्यो जग्गामा क्षति पुग्दैछ, हाम्रो देशलाई क्षति पुग्दैछ भनेपछि we have to fight. हामीहरू आवाज उठाउँछौँ, विद्रोह गर्छौँ अनि विरोध पनि गर्छौँ। यो हाम्रो कर्म हो, हाम्रो मौलिक अधिकार हो। किन भन्दाखेरि यो देश हामीले बनाएको गोर्खा जातिको ठुलो योगदान छ। हामी कराउँछौँ, चिच्याउँछौँ, तर त्यहाँ त आफ्नै घरभित्र भइरहेको कुरा हो। आफ्नै घरभित्र, हाम्रो घरभित्र, हाम्रो घडेरीभित्र अन्य प्रशासनले अन्य देशका मान्छेलाई हुल्दै गर्दाखेरि हामीले एउटा सिटिजन अफ गोर्खा भएर, एउटा हामीहरू सभ्य व्यक्ति भएर हामीले एउटा रिक्वेस्टिङ मात्रै ठोकेका हो कि यहाँनिर चाहिँ हजुरहरूले चाहिँ पहल मच्याउनुहोस्, इन्भेस्टिगेसन गर्नुहोस् भनेर। तर उहाँलाई चाहिँ त्यो जग्गामा चाहिँ एउटा भनौँ न केस ठोक्ने प्रतिक्रिया गरेको छ। केस ठोक्ने नै हो भने सर्वप्रथम त यो एउटा डेमोक्रेसी देश हो है, कसैले पनि आवाज उठाउन सक्छ। मोदी सरकारलाई त समेत हामीले जन्तर मन्तरमा बसेर भव्य रूपमा गाली दिन सक्छौँ भने अन्य मान्छे त के हो र, होइन र? भारतको कुनै पनि अब कुरोलाई लिएर हामीले रोडमा उत्रिन सक्छौँ भने अरू त के हो र? तर हामीले आवाज उठाउँदाखेरि खालि त्यहाँनिर दुईजना व्यक्तिहरूलाई केस ठोक्ने प्रतिक्रिया गरेको छ। यो कुरोको चाहिँ ठुलो हामीले चाहिँ बोध गर्नु पर्यो सर्व गोर्खाहरूले। किन भन्दाखेरि चाहिँ उहाँहरू दुईजनालाई मात्र होइन, फेसबुकभरि लछ्याप्रै गाडिएको मान्छेहरूले पनि कतिजनाहरूले त्यो कुरोको अन्जाम दिएको छ, त्यो कुरोलाई भाइरल गरेको छ। इभन म गुरुङको छोरा, मैले पनि त्यो कुरोलाई भाइरल गरेको छु। अनि यति मात्र कहाँ हो र, हाम्रो गण्यमान्य हाम्रो दार्जिलिङ क्षेत्रको डरलाग्दो क्या मै हुँ भन्ने गोर्खाल्यान्ड विरोधी, म चाहिँ गोर्खाल्यान्ड विरोधी भन्छु। किन भन्दाखेरि चाहिँ ढुङ्गा फुटेर माटो भइजाला, त्यो व्यक्तिको थुतुनामा अहिलेसम्म पनि गोर्खाल्यान्डको शब्द आएन। हो हजुर, मैले हाम्रो एसएस आलुवालिया एमपीज्यूको कुरा गर्दैछु। उहाँले पनि त यो विषयलाई लिएर प्रतिक्रिया जारी राखेको थियो, यो विषयलाई उहाँले पनि ठुलो कन्डेम गरेको थियो। उहाँलाई त केही पनि भएन, उहाँलाई त बङ्गाल प्रशासनको मान्छेले कुनै पनि कुरो गर्न सकेन। अनि अझै थुप्रै कतिवटा मान्छेहरू छ जसलाई केही पनि गरेन। जबकि जुन चाहिँ मान्छेलाई केस ठोकिएको छ त्यो मान्छेले चाहिँ खालि त्यो जग्गामा चाहिँ हामीहरू एउटा भारतको नागरिक हौँ र हाम्रो कर्तव्य बन्छ कि त्यो जग्गामा चाहिँ एउटा इन्भेस्टिगेसन होस् भनेर एउटा रिक्वेस्टिङ एउटा उयोहरू मात्रै ठोकिएको थियो। अनि त्यस्तो मान्छेहरूलाई त्यो जग्गाबाट चाहिँ अब गण्य मान्य व्यक्ति, कानुन जानेको मान्छेहरूलाई चाहिँ फर्स्ट ओभर अगाडिबाट नै मुखमा अब पैसाले पैसा खाँद्न सकेन, धम्की दिएर भएन, कानुनको पाठ पढाएर भएन, दादागिरीको माध्यमले चाहिँ त्यो जग्गाबाट जरासँग उखालेर फ्याँक्ने प्रतिक्रिया भइरहेको छ। यो दुःख लाग्दो कुरो हो। हामीले थुप्रै थुप्रै हाम्रो लेजेन्ड एउटा लिडरहरू गुमाइसकेका छौँ। र फेरि पनि हामी चाहँदैनौँ कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जसले चाहिँ जनताको हितमा, जातिको हितमा, गोर्खा अस्तित्वको हितमा बोल्छ त्यो व्यक्तिहरूलाई चाहिँ पछौटे पारोस्, उनीहरूलाई जरैसँग उखालेर फ्यालेको चाहिँ हामी हेर्न सक्दैनौँ। र म सबै सबै गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई यही अपिल गर्न चाहन्छु, हजुरहरूले पनि आवाज उठाउनुहोस्। एकजनाले आवाज उठाउँदैछ भने उसको पछाडिबाट 10वटा आवाज उठेको हुनुपर्छ। वर्तमान स्थितिमा दार्जिलिङ तराई डुवर्सको क्षेत्रमा एउटा हाम्रो भूभागहरूलाई फेरि पनि बङ्गाल सरकारले मिच्न जाँदै रहेछ है। कहाँसम्म सत्य हो होइन, तर नवन्नाको मिटिङतिर बङ्गाल सरकारले दार्जिलिङमा अहिले प्रशासन दादागिरीको माध्यमले प्रशासन चलाउने मान्छेलाई भनेको रहेछ कि तैँले मलाई यो भूभाग फर्क्याउनु पर्छ भन्दाखेरि चाहिँ हुन्छ भन्ने त्यो मान्छे है। अनि फेरि कतिजना मान्छेले चाहिँ उसको विरोध पनि गर्छ, यो कुरो भएकै छैन, हुनै सक्दैन भन्दै है। राजनीतिक गर्नु छ भने मतलब राजनीतिको कतिवटा कुरोहरू दिँदै है हाम्रो सभ्य दाजुभाइ दिदीबहिनीहरूको मुख बुच्याउन खोज्दैछ। म भन्न चाहन्छु सर्वस्व गोर्खा दाजुभाइहरूले आवाज उठाएको हुनुपर्छ यो विषय लिएर। भूभाग हाम्रो कुनै पार्टीको होइन, कुनै झन्डाको होइन, कुनै एउटा नरनेता, कुनै दलालहरूको होइन। यो सर्वस्व गोर्खा दाजुभाइ दिदीबहिनीहरूको एउटा इज्जत अनि अस्तित्वको सवाल छ। यसरी नै टुक्रा टुक्रा पारेर हाम्रो भूभागहरूलाई उनीहरूले लान्छ भने हामीहरू चुप लागेर बस्नु हुँदैन, आवाज निरन्तर उठ्नुपर्छ। अनि दार्जिलिङ तराई डुवर्सको दाजुभाइ दिदीबहिनीहरूलाई मात्र होइन, सर्वस्व हामी विदेशीतिर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु, विदेशतिरबाट भए पनि हजुरहरूले ट्विट गर्नुहोस्। गणतन्त्रको चौथो खम्बा जसलाई चाहिँ हामीहरू सोसियल मिडिया भनेर हामीहरू जान्ने गर्छौँ है, सोसियल मिडियाको मार्फत पनि हामीहरूले आन्दोलन जारी गर्न सक्छौँ र निरन्तर हामीले ट्विटहरू गरिरहनुपर्छ। सबैलाई अपिल गर्न चाहन्छु, ट्विटरको एक एकवटा एकाउन्ट खोल्नुहोस्, निरन्तर ट्विट गर्नुहोस्, निरन्तर ट्विट गर्नुहोस्, निरन्तर ट्विट गरिरहनुहोस्, निरन्तर ट्विटरहरू चलाइरहनुहोस्। फेसबुक मार्फत थुप्रै कुरोहरू दार्जिलिङ क्षेत्रको गाडिएको भित्रभित्रको मिश्रण कुराहरू हजुरहरूतर्फ यसरी उदाङ्ग पारेर हामीहरू ल्याउने गर्छौँ। अनि सम्पूर्ण हाम्रो भारतको विभिन्न प्रावधानमा विभिन्न कुना कुना राज्य राज्यमा बसी ल्याउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु, हजुरहरूले हताश खानु हुँदैन। हजुरहरू अनि हामीहरूले नै हताश खायो भने के होला? ए दार्जिलिङ तराई डुवर्सको नेता जनताहरू त बिक्री भइहाल्यो, खानेले मजाले खाँदैछ, पैसा कमाए, हामीहरू मात्रै यहाँनिर चिच्याएको कराएको हो भन्नु होइन हजुर, मिल्दैन, मिल्दैन। मलाई रुन मन लाग्छ यस्तो कुरोहरू सुन्दा। थुप्रै दाजुभाइ दिदीबहिनीहरूले यस्तो कुराहरू गर्छ मसँग, म कतिजनालाई सम्झाउँछु। कारण दार्जिलिङ डुवर्स कालिम्पोङ लगायत गोर्खा भूभाग भनौँ न है, त्यो जग्गाको जनताहरू उनीहरू परिस्थितिले गङ्ग्रिएको, परिस्थितिले उनीहरूलाई कक्राएको छ, परिस्थितिसँग उनीहरूले हात मिलाउनु मजबुर भइरहेको छ। हजुरहरूले यो कुरोलाई बुझ्नुहोस्, बुझ्नुहोस् काइन्डली। यदि बुझ्नु हजुरहरूलाई यसको एक्जाम्पल चाहिन्छ भने हजुरहरूको कोही त होला गाउँघरमा मान्छेहरू, उनीहरूलाई फोन मार्फत कुरा सोध्नुहोस्, उहाँहरूको मुखबाट के निक्लिन्छ भन्दाखेरि यहाँ त केही छैन, भव्य रूपमा मजाले चल्दैछ। तर यथार्थको कुराहरू उहाँले भन्न चाहँदैनन्। किन भन्दाखेरि हामीहरू परदेशीतिर बसेका छौँ, हामीहरूलाई दुःख अनि दर्द दिन चाहँदैनन् उहाँहरूले। हेर्नुहोस्, आज पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई धरपकडौ भइरहेको छ, यो कुरोलाई नकार्नु कसैले पनि सक्दैन है। अनि घरहरू दिननै त्यहाँनिर डढाइरहेको छ है, घरहरू तोडफोड गरिरहेका छ। भन्नु पर्यो भने सिधै छ कुरा चाहिँ, हामीहरूले त त्यो मान्छेहरूलाई चाहिँ त्यो त जनमुक्ति मोर्चाको पो रहेछ, त्यो त जेएनएलएफको पो रहेछ, ए त्यो त जापको रहेछ भन्न यो कुरो छोड्नुपर्छ हामीले। सर्वप्रथम हाम्रो गोर्खा दाजुभाइहरूलाई यस्तो अन्याय र अत्याचार हुँदै रहेछ भनेर एकताल हामीले आफ्नो छातीमा हात राखौँ त। आन्दोलन मरेको छैन, विगत वर्तमान हामीहरूले न्युज पेपरतिर पनि देख्दैछौँ, हिमालय दर्पणको एक दुईवटा कतिवटा जग्गातिर हामीले सुन्नमा अनि देख्नमा आउँदैछ कि स्वयं बङ्गालको डङ्केनीले राखेको दादागिरीको माध्यमले पहाडमा भुइँ पड्केर निकालेको नेताले आज के भनेको छ भन्दाखेरि चाहिँ, आज हो चाहे हिजो हो, तर भन्नु चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जबसम्म आन्दोलनको भुप्रो खरानी हुँदैन तबसम्म जिटिएको चुनावको कुरा गरेको छ है। अब अ भन्दा अलङ्कार बुझ्नेहरू हुनुहुन्छ है हजुरहरूलाई कतिवटा कुरोहरू नभने पनि हुन्छ, त्यो विषय लिएर ज्ञात नगरे पनि हुन्छ। एउटा समझदारलाई इसारा नै काफी छ है। त्यही कारणले म भन्न चाहन्छु हजुर, यहाँ त अलिकति माथिबाट खरानीले मात्र ढाकेका छ, सिर्फ चिङ्गारीको जरुरत छ। भुप्रो त त्यतिकै नै रापिएको छ नि, भुप्रो त त्यति नै रापिएको छ। र निरन्तर हजुरहरूलाई भन्न चाहन्छु, म गुरुङको छोरा हुनु त म दार्जिलिङ तराई डुवर्सको क्षेत्रमा अहिलेको घडीमा छुइनँ र अहिलेको घडीमा म त्यो जग्गामा जान पनि अलिकति अहिले सोच्नुपर्छ, कारण थुप्रै बङ्गालको भिखमा रमाउने, बङ्गालले दिएको लगाउने अनि बङ्गालले दिएको खाएर दङदङ्गी गनाउने मान्छेहरूको चाहिँ म चाहिँ आँखाको छाउरो भएको छु। त्यसै कारणले हो हजुर, टाढै बसेर भए पनि निरन्तर कर्म भइरहेका छ। दार्जिलिङ तराई डुवर्समा कराएर चिच्याएर हुँदैन। दिल्ली एउटा राजधानी हो। दिल्लीमा एकजना मान्छेले दार्जिलिङमा 20 जना मान्छेले पहल गरेको कुरो चाहिँ दिल्लीमा एकजना मान्छेले चाहिँ 20 जना बराबर यहाँ काम सकिन्छ। कारण प्रशासनलाई हल्ल्याउन सकिन्छ, प्रशासनसँग ठाडो बोल्न सकिन्छ, ठाडो प्रश्नहरू राख्न सकिन्छ। दिल्लीमा कराए प्रशासनले सुन्छ, प्रशासन थर्किन्छ। दार्जिलिङ तराई डुवर्समा हामीले त्यहाँनिर बाउलाएर पहाडै हल्लाए पनि सिलगढी समेत हल्लिँदैन भन्ने कुरो त हामीले विगत आन्दोलनमा देखिहालेका छौँ। त्यसैले म भन्न चाहन्छु, सचेत बनाऊ, सत्य कुरोलाई उदाङ्ग पारौँ, बिर्को लागेको ढक्कनहरूलाई खोलौँ, ट्रेन कुद्ने गाडीको एनओसी जस्तो कतिवटा डकुमेन्टहरू दिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भुल्याउने प्रतिक्रियाहरू गर्दैछ, हाम्रो जमिन भूभागहरूलाई हडप्ने प्रयत्नहरू गर्दैछ। निरन्तर यसको आवाज उठाउँ, निरन्तर उठाउँ। अनि अन्तमा म के भन्न चाहन्छु भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बङ्गालको कुटनीतिले मारेको छ, बङ्गालको शासनहरू लछ्याप्रै पहाडमा गाडिएको छ। अनि त्यही मान्छेहरूले आज हाम्रै चेलीबेटी हाम्रो दाजुभाइहरूलाई मार्ने प्रतिक्रियाहरू गरिरहेको छ। भन्नुको मतलब हाम्रो अस्तित्व चिनारी वेशभूषालाई जलाएर भस्मै पार्ने प्रतिक्रियाहरू गरिरहेको छ, निरन्तर गरिरहेको छ। उनीहरूले गर्नुपर्छ त्यो कुरो, किन भन्दाखेरि उनीहरूले बङ्गालको तलुवा चाटिसकेको छ, बङ्गालले दिएको भिखमा रमाइसकेको छ। मैले भन्दैछु नि, अघि पनि भने नि, कुकुरको गलामा पट्टा झुन्डाएको मात्रै हो बोर्ड विकास चाहिँ, यसको कुनै संविधानमा मूल्यहरू छैन, मूल्याङ्क छैन। अनि त्यो पट्टालाई चाहिँ बङ्गालको कालो साङ्लीले चाहिँ जहाँ लड्काउँछ ती लड्किनुपर्छ। यिनीहरू लड्केन भने यिनीहरूलाई हरिसाब खोज्छ, हरिसाब दिनु सक्दैन, यिनीहरूलाई फेरि बाइकट गर्छ। पुलिस प्रशासन कहिले पनि आफ्नो हुँदैन। आफ्नो संस्कृति, वेशभूषा, रीतिथिति नमिल्ने मान्छेहरू, भाषा नमिल्ने मान्छेहरू कहिले पनि आफ्नो हुँदैन। यो दिमागमा गाडी राखौँ है सबैले। हामीहरू सभ्य समाजको सभ्य व्यक्तिहरू हौँ, हामीहरू सभ्य जनताहरू हौँ र आफ्नो मौलिक अधिकारको लागि निरन्तर हामीले आवाज उठाउनुपर्छ। अनि हाम्रो गण्यमान्य अगौटे भगौटे बुद्धिजीवीहरूलाई पनि यही भन्न चाहन्छु, कुनामा बसेर कति दिन खान्छौ, कति दिन रमाउँछौ, कहिलेसम्म? जुन दिन तिमी बाहिर निक्लिन्छौ हाई काट्नुको लागि, जुन दिन तिमी टन्न भुँडी निका फुल्याएर बाहिर निक्लिन्छौ नि, फेरि पनि आफ्नो संसारलाई हेर्नुको लागि त्यो दिन त्यो संसार भस्मै भइसकेको हुन्छ। तिमीहरूले आफ्नो कर्तव्यहीन भइसकेका छौ, कर्तव्यदेखि टाढो भाग्दैछौ। दुःख लाग्दो कुरो हो, यहाँ जनता मर्दैछ, सोझो साझो हाम्रो दाजुभाइ दिदीबहिनीहरू मर्दैछ। र दिल्लीमा बसी ल्याउने सम्पूर्ण हाम्रो साझा मञ्च गोर्खाल्यान्ड पिपल मुभमेन्टका सम्पूर्ण सदस्यहरूले कुनै पनि कर्म गर्छ भने त्यो कर्म चाहिँ एउटा जातिको लागि मात्र हुन्छ, माटोको लागि मात्र हुन्छ, हाम्रो अस्तित्व चिनारी वेशभूषा रीतिथितिको लागि मात्रै हुन्छ। किन भन्दाखेरि साझा मञ्च गोर्खाल्यान्ड पिपल मुभमेन्टले कहिले पनि कुनै पार्टीको कुनै झन्डाको मुख लिएर बोल्दैन, कुनै पार्टी कुनै झन्डाको संविधानलाई चुन्दैन, तर भारतको संविधानको उल्लङ्घन गरेर पनि कर्म गर्दैन। हजुरहरू सचेत बस्नुहोस्। पार्टी झन्डा भन्ने मान्छेहरूले हाम्रो आन्दोलनलाई उदाङ्ग पारेर खाइसकेको छ, बेचेर पोलेर खाइसकेको छ। अब यहाँनिर बोर्ड विकासमा चोइटेर बसेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो कालगति देखाइहालेको छ। जनताले चाहिँ आफ्नो मौलिक अधिकार बुझ्नुपर्छ, because we are citizen of India, र भारतको संविधानको तहत हामी हिँड्नुपर्छ। संविधानले हामीलाई दिएको हक र अधिकार हामीले लिनै पर्छ, नत्र हाम्रो अस्तित्व चिनारीको कुनै पनि मूल्य रहने छैन। जय गोर्खा, जय गोर्खाल्यान्ड। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भोइसरो नमस्ते। म गुरुङको छोराबाट चाँडै भेटौँला हजुरहरूसँग, फेरि पनि चाँडै चाँडै भन्दा पनि चाँडै भेट हुनेछ मेरो। जय गोर्खा सबैलाई।